र हाम्रो देशको नीति नियममा औषधि व्यवस्था विभाग, खाद्यान्न विभाग दुइटा छुट्टै छुट्टै हुन्छ, तर ग्लोबली FDA is together के, Food Drug and Cosmetic Act भनेर एउटै हुन्छ।
कस्मेटिक।
अनि एउटै ठाउँमा गएर ठोकिन्छ तिनटैजना, कस्मेटिक पनि, ड्रग पनि, फुड पनि। होइन, त्यसमा यहाँनिर छुट्टै छुट्टै छ, एउटा निकाले एउटा भन्छन्, हाम्रो विभागलाई गाह्रो परिरहेको छ होइन, उहाँले एउटा चिठी काट्नुहुन्छ, खाद्यान्नले एउटा चिठी काट्नुहुन्छ, अनि यो अलमलको अवस्था छ। र फुड भने पनि रेगुलेटेड हुनुपर्छ, थाहा हुनुपर्छ कि मैले के खाइरहेको छु, त्यो क्लेम भनेको के हो भनेर। अनि त्यही भएर हामीले विभागलाई बारम्बार गुहार गर्छौँ। यो 400%ले ग्लोबल मार्केट ग्रो गरिरहेछ फुडमा। अनि नेपालबाट फुडको न्युट्रास्युटिकलको एक्सपोर्ट हुने पोटेन्सियल एकदम राम्रो छ, एकदम राम्रो छ, पोटेन्सियल एकदम राम्रो भएको हुनाले, तर हामीले ट्याप गरेका छैनौँ। अनि त्यतातिर हामी मारुति फार्माले अब नयाँ सेगमेन्टतिर
अबको लक्ष्य भनेको चाहिँ न्युट्रास्युटिकलतिर अघि बढ्नेछ।
न्युट्रास्युटिकलतिर अगाडि बढ्ने, त्यही अस्ति पनि चाइना 7-7 दिन बसेर बुझेर आएको छु। अब त्यसमा नीति नियममा काम गर्नुपर्ने जरुरी छ, राज्यले त्यसमा सोच्नुपर्ने जरुरी छ। झोले न्युट्रास्युटिकलहरू धेरै आए, झोले कस्मेटिकहरू धेरै आए, त्यसको कुनै औषधि पनि कस्मेटिकको नाममा लिएर आएर बेचेको अवस्था।